50 पुसअपको कमाल। ए चेस्ट नि यति पम्प भयो, चेस्ट गाइस। Welcome. आज चाहिँ डे 2, आज म 50 पुसअप गर्छु। हिजो चाहिँ 30 पुसअप गरेको थिएँ, अन्त अगाडिको भिडियो गएर हेर्नु होला, नहेरेकोले चाहिँ 30 पुसअप चाहिँ त्यति साह्रो मजा आएन। अबदेखि डेली 50 पुसअप गर्नेवाला छु म चाहिँ। म चाहिँ यहाँ खासमा कहाँ छु भन्दाखेरि म चाहिँ काठमाडौँ छु। काठमाडौँमा चाहिँ यति झ्याउ कि होइन, अर्काको घरमा बस्नुपर्छ। कोठाभित्र वर्कआउट गरौँ भने त्यति साह्रो राम्रो लाइटिङ साइटिङ हुन्न होइन, अनि बाहिर आउँ भने चाहिँ यताउता साउन्ड आउँछ कि लास्टै होइन, त्यसले गर्दा चाहिँ बनाउनै मन नलाग्ने कि। तर केही छैन, म चाहिँ बनाउँछु ल गाइस। यता बाहिर आएको छु, यहाँनिर राखेर ल ल गाइस। अनि यो भिडियो हेरेको मान्छेले चाहिँ यो भिडियो सँगसँगै हजुरहरू पनि वर्कआउट गर्नु होला भन्न चाहन्छु। म चाहिँ ल अब लगभग गर्छु डेली 50-50 पुसअप गर्छु, अनि कति परिवर्तन आउँछ त मेरो शरीरमा त्यो हामीले हेर्नुपर्ने हुन्छ गाइस है। ल अहिले चाहिँ यत्तिकै छ नर्मल, अब म 50 पुसअप गर्छु अनि त्यसपछि पुरा भेस्ट खोलेर देखाउँछु है कति परिवर्तन आउँछ त। ल let's do guys. 2 3 4 5 6 7 8 9 10 11 12 13 14 17 18 19 20 21 25। कति गाह्रो हुन्छ है। I can't do it. Oh. ल है, हजुरहरूले पुसअप गर्ने बित्तिकै चाहिँ झ्याप्प एक्कासी उठ्नुहुन्न है। ल अब म हजुरहरूलाई देखाउँछु मेरो बडीमा कति पम्प भयो भनेर। यो काठमाडौँमा त भिडियो बनाउनु पनि लास्टै गाह्रो, प्लेन उडा उडेको हुन्छ, यताउता मान्छेहरूको यताउताबाट साउन्ड आउँछ होइन। ल गाइस, अब म हजुरहरूलाई मेरो बडी देखाउँछु है। ल गाइस, हेर्न सक्नुहुन्छ अहिले 50 पुसअपको कमाल। बाइसेप खतरा पम्प भयो है, चेस्ट नि यति पम्प भयो, चेस्ट गाइस। ल ल गाइस, thanks for watching है। ल अब अर्को नेक्स्ट भिडियोमा भेटौँला फेरि। ल बाई बाई, हजुर पनि वर्कआउट गर्नु होला।